नमस्कार, बिजनेस न्युजमा स्वागत छ। बिजनेस न्युजको सुरुवातमा हेडलाइन्स। ढल्केबार सबस्टेशन आयोजनाको करिब 90% काम सम्पन्न। चिनिया ठेकेदार कम्पनी सेन्ट्रल चाइना पावर ग्रिडको 4 महिनाभित्रमा काम पूरा गर्ने प्रतिबद्धता। बजार अनुगमन तथा काला बजारी नियन्त्रणका लागि सरकारले ठाउँको ठाउँ कारवाही गर्ने आपूर्ति मन्त्रीको भनाई। बजार अनुगमनलाई कडाई गरिने। नेपालको दक्षिणी सीमा नाका मानव तस्करको नयाँ रुट बन्दै रूपन्देहीको बेलहिया नाकाबाट आर्थिक वर्ष 2073-74 मा 487 जनाको उद्धार। कृषि विकास ब्याङ्कको वित्तीय अवस्था र ब्याङ्किङ सेवामा सुधार। ब्याङ्कले निजी ब्याङ्कहरूसँग प्रतिस्पर्धा गरेर स्तरीय र पारदर्शी सेवा प्रदान गरेको सीईओ सिटौलाको भनाई। र साउन र भदौभित्र रोपाइँ सम्पन्न गर्न विभिन्न 9वटा अल्पकालीन कार्यक्रम। धान रोपाइँको अवस्था सुधार्न कृषि 20 करोड 68 लाख रुपियाँ खर्च गर्ने योजनामा। हामी निरन्तर बिजनेस न्युजमा छौँ। ढल्केबार सबस्टेशन आयोजनाको करिब 90% काम सम्पन्न भइसकेको छ। आगामी सुक्खा याममा यो सबस्टेशन मार्फत भारतबाट 200 मेगावाटसम्म बिजुली आयात गर्ने विद्युत प्राधिकरणको योजना रहेको छ। नेपालमा पूर्व निर्धारित समयमा कार्य सम्पन्न हुनु निकै ठूलो चुनौती बनेको छ। चिनियन ठेकेदार company Central China Power Grid CCPG ले धनुषाको ढल्केबार सबस्टेशनको निर्माणको जिम्मा लिएको छ। कम्पनीले अबको 4 महिनाभित्र जसरी पनि सक्ने प्रतिबद्धता जनाएको छ। एक रिपोर्ट।
भारतीय कन्सल्टेन्टले फाइनल डिजाइन दिएमा आगामी 4 महिनाभित्र काम सक्ने सीसीपीले प्रतिबद्धता जनाएको छ। 220 केबीको ढल्केबर सब स्टेशनको निर्माणको जिम्मा लिएको चाइनिज कम्पनी सीसीपीजीले कामलाई ढिलाइ गरेपछि निरीक्षणका लागि ढल्केबर पुग्नुभएका ऊर्जा मन्त्री महेन्द्र बहादुर शाहीले हिउँद अघि नै ढल्केबरको 220 केबी प्रसारण लाइन चार्ज गर्नुपर्ने भन्दै सब स्टेशनको काम ढिला नगर्न आग्रह गर्नुभयो। मन्त्री शाहीले सुक्खायाम अघि नै यो सब स्टेशन चलाइसक्नुपर्ने भन्दै मन्त्री शाहीले चिनिया ठेकेदार कम्पनीका प्रतिनिधिलाई छिटो गर्न निर्देशन दिनुभयो। मन्त्री शाहीले भारतीय कन्सल्टेन्टलाई एक हप्ताभित्र फाइनल डिजाइन पेश गर्न निर्देशन दिनुभएको छ। उहाँले कुनै पनि समस्या आए सिधा मन्त्रालयमा सम्पर्क गर्न अनुरोध गर्दै कुनै पनि हालतमा काम समयमा नै पूरा गर्न निर्देशन दिनुभयो।
यसले पनि अपेक्षा गरेको छ नि त, अहिले अनुरोधै गरेँ नि फेरि। यो तपाईँको एकदम छिटो गरेको हो क्या फेरि, त्यो सबभन्दा बढी चाहिँ छिटो गरेको भनेको तपाईँको यो हो।
निरीक्षणका लागि ढल्केबर पुग्नुभएका नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले ढल्केबर सब स्टेशन निर्माण कार्य सन्तोषजनक नभएको भन्दै गति बढाएर जति सक्दो छिटो काम गर्न निर्देशन दिनुभयो। चिनिया ठेकेदारले सब स्टेशन समयमै सक्न आफू पनि केन्द्रित रहेको बताएका छन्। भारतीय कन्सल्टेन्टले फाइनल डिजाइन नदिएकोले काममा ढिलाइ भएको भन्दै डिजाइन दिए भोलिदेखि नै द्रुत रूपमा काम अघि बढाउने प्रतिबद्धता जनाएका छन्। सन् 2010 को डिसेम्बरमा निर्माण सुरु भएको उक्त प्रसारण लाइन सन् 2013 भित्र सम्पन्न गर्ने लक्ष्य राखिएको थियो। क्यामेरामा माधव घिमिरे र टिभी जर्नलिस्ट भूपेन्द्र भण्डारीको स्थलगत रिपोर्ट।
आपूर्ति मन्त्री शिवकुमार मण्डलले बजार अनुगमन तथा कालाबजारी नियन्त्रणका लागि सरकारले ठाउँको ठाउँ कारवाही गर्न सक्ने गरी कानून ल्याउन लागेको जानकारी दिनुभएको छ। उहाँले बजार अनुगमन तथा कालाबजारी नियन्त्रण सम्बन्धी विधेयकको खाका तयार भएको समेत बताउनुभयो। सोमबार मोरङको विराटनगरमा प्रेस सेन्टर मोरङले आयोजना गरेको कार्यक्रममा आपूर्ति मन्त्री मण्डलले अहिलेकै संसद बैठकबाट कानून निर्माण हुने बताउनुभयो। उहाँले नयाँ ऐन आएपछि कालाबजारी नियन्त्रण हुने र कृत्रिम अभाव सृजना गर्ने व्यापारीलाई कारवाही गर्न सहज हुने जिकिर गर्नुभयो।
यो आपूर्ति मन्त्रालय अन्तर्गत चाहिँ ठोस रूपमा चाहिँ अलिक बढीभन्दा बढी जरिवाना र दण्डित गर्न सक्ने कानुन छैन हामीसँग। त्यो कानुन ऐन संशोधन गर्न पनि मन्त्रालयले तयारी गरेको छ। अहिले केही समय पछाडि हामी सदनमा लाँदैछौँ। हुनसक्छ त्यो ऐन संशोधन तत्काल गरेर कार्यान्वयन गर्न सक्यौँ भने कालाबजारीलाई हामीले पूर्ण रूपमा कन्ट्रोल गर्न सक्ने स्थिति रहन्छ। किनकि केही कानुनी फितलताको कारणले गर्दाखेरि यो कालाबजारीलाई हामीले त्यति धेरै रोक्न सकेका छैनौँ, दण्डित गर्न सकेका।
मन्त्रीमण्डलले जनतालाई लाभ हुने कुनै पनि कार्य गर्न सरकार तयार रहेको प्रतिबद्धता जनाउँदै परल मूल्यमा घरेलु ग्राहकलाई सुविधा दिन दुई रंगको सिलिन्डर लागू गर्ने व्यवस्था मिलाउने बताउनु भएको छ। मानव तस्करी यति बेला विश्वकै टाउको दुखाइको विषय बन्दै गएको छ। विशेषतः गरिब मुलुकहरू मानव तस्करको केन्द्र बन्दै गएका छन्। नेपाल पनि मानव तस्कर हुने मुलुकहरूमध्येकै उपल्लो सूचीमा पर्दै गएको छ। पछिल्लो समय नेपालको दक्षिणी सिमाना मानव तस्करको नयाँ रुटका रूपमा देखा पर्दैछ।
भारत हुँदै विभिन्न मुलुकमा लैजाने गन्तव्य दक्षिणी सिमानालाई बनाइँदै गएको पछिल्ला केही घटनाहरूले पुष्टि समेत गरेको छ। एक रिपोर्ट।
वैदेशिक रोजगारीका नाममा मानव बेचबिखनमा सक्रिय दलालले मानव तस्करका लागि नयाँ रुट बनाउन थालेका छन्। नेपाल भारत सिमाना बेलहिया अहिले मानव तस्करको अर्को रुटका रूपमा विस्तार हुँदै गएको एक तथ्य फेला परेको छ। रूपन्देहीको बेलहिया हुँदै भारतको दिल्ली, मुम्बई र अन्य सहरबाट महिला तस्करी गर्ने गरेको भेटिएको छ। रूपन्देहीको बेलहिया हुँदै भारतको दिल्ली, मुम्बई र अन्य सहरबाट महिला तस्करी गर्ने गरेको भेटिएको छ। केही दिन अघि बेलहियाबाट 4 जना युवती प्रहरी नियन्त्रणमा परेपछि यो रहस्य खुलेको हो। जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रहरी नायब उपरीक्षक बेलबहादुर पाण्डेका अनुसार धरानकी 19 वर्षीय दुई युवती भारत जाने क्रममा बेलहियाबाट प्रहरी नियन्त्रणमा परेका हुन्।
भारतसँग जोडिएको हाम्रो जुन बेलैया नाका छ, यो नाका भएर चाहिँ अब DD company, win win company र यो खाडी मुलुक र अझै अफ्रिकन कन्ट्रीहरूमा जाने विभिन्न बहानामा विशेष गरिकन युवतीहरूलाई लैजाने चाहिँ लगभग यहाँको नियमित जस्तै छ। हामीले थुप्रो सङ्ख्यामा पक्राउ गरेका छौँ, केहीलाई कारवाही गरेका छौँ र धेरै जुन युवतीहरूलाई चाहिँ हामीले अभिभावकको जिम्मा लगाएर पठाएका छौँ।
सरकारी निकायको फितलो अनुगमनको फाइदा उठाउँदै दलालहरूले महिलालाई रोजगारीको नाममा नक्कली कागजात तयार पारेर विदेशी भूमिमा बेच्ने गरेको तथ्यले डरलाग्दो रूप लिँदै गएको छ। कतिपय महिलालाई त आफू कुन मुलुक जाँदैछु भन्ने जानकारी समेत नहुने गरेको पाइएको छ।
पासपोर्ट पर्दैन, नागरिकता भए हुन्छ भने अनि हामीले नागरिकता लिएर आएको। अनि नागरिकता अघि यहाँ दिनु खोज्यो हो, नागरिकता पनि दियो।
सरकारले केही समय यता खाडी मुलुक, अफ्रिका, मलेसिया लगायतका मुलुकमा महिलाहरूलाई घरेलु कामदारको रूपमा पठाउन रोकेको छ। घरेलु कामदारको रूपमा विदेश पुगेका महिलाहरूमाथि शारीरिक तथा मानसिक यातना र यौनजन्य हिंसाको शिकार हुने गरेका छन्। दलालहरूले आर्थिक पीडाको फाइदा उठाउँदै महिलाहरूलाई विभिन्न नाकाबाट भारत हुँदै तेस्रो मुलुक लैजाने गरेका छन्।
कहिले त कुवेत भन्छ, कहिले त तुर्किस्तान भन्छ, उनीहरू के के भन्छ। नागरिकता भए पुग्छ, पासपोर्ट चाहिँ उता एजिलो लग्यो उता दिल्लीमा, अनि त्यही भेट्छ भनिदियो।
परराष्ट्र मन्त्रालयबाट ठूलो संख्यामा एमआरपी पासपोर्ट जारी हुनु तर श्रम स्वीकृति लिएर जानेको संख्या भने निकै नगण्य हुनुले महिलाको तस्करी डरलाग्दो रूपमा लिएको हुन सक्ने अनुमान गर्न सकिन्छ। जिल्ला प्रहरी कार्यालय रूपन्देहीको तथ्याङ्क हेर्ने हो भने भारत हुँदै वैदेशिक रोजगारीका लागि तेस्रो मुलुक जानेको संख्या ह्वात्तै बढेको छ। आर्थिक वर्ष 2073-74 मा बेलहिया सीमा नाकाबाट 487 जनालाई उद्धार गरी आफन्तको जिम्मा लगाइएको छ। डरलाग्दो मानव तस्करीको यो रूपको अन्त्य गर्न सरकारले विशेष योजना अगाडि सार्न आवश्यक देखिएको छ। अन्यथा मानव तस्करको नयाँ रुटको प्रयोग अझ डरलाग्दो बन्ने निश्चित छ। न्युज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट सरिना मरासिनीको रिपोर्ट।
कृषि विकास ब्याङ्कले वित्तीय अवस्था सार्वजनिक गरेको छ। ब्याङ्कको निक्षेप करिब 1 खर्ब र कर्जा लगानी 93 अर्ब पुगेको जनाएको छ। ब्याङ्कको वित्तीय तथा प्रशासनिक क्षेत्रमा सुधार हुँदा ब्याङ्कको नाफा बढेको ब्याङ्कले जनाएको हो।
कृषि विकास बैंकको खत नाफा 4 अर्ब 24 करोड रहेको छ। बैंकले पुँजीको 17.47%, निष्क्रिय कर्जा 2.9% र इक्विटी प्रतिफल 16% रहेको जनाएको छ। बैंकले सेयर धनीलाई आर्थिक वर्ष 2072-73 मा 50% हकप्रद सेयर र 20% बोनस सेयर वितरण गरेको जनाएको छ। कृषि विकास बैंकका प्रमुख कार्यकारी अधिकृत लीला प्रकाश सिटौलाले सरकारी स्वामित्वमा रहेको कृषि विकास बैंकको वित्तीय व्यवस्थापनमा सुधार आएको हुँदा बैंकले प्रगति गरेको बताउनुभयो।
अब कृषि विकास बैंक पूर्ण रूपमा एउटा व्यावसायिक प्रतिष्ठान, ब्याङ्किङ प्रतिष्ठानको रूपमा डेभलप भइसकेको छ र अब खास त्यस्ता समस्याहरू छैनन्। तपाईँले यदि हेर्नुभयो भने प्रफिटेबिलिटीको हिसाबमा the best ब्याङ्कको रूपमा अहिले अगाडि आएको छ। हाम्रो एनपिएल चाहिँ हेर्नुभयो भने तपाईँको 6% थियो म जाँदाखेरि, अहिले घटेर झन्डै 2.9 को चाहिँ हाराहारीमा आएको छ।
त्यस्तै किसिमले हाम्रो क्यापिटल एडुकेसी चाहिँ राम्रो अवस्थामा पुगेको छ अहिले पनि।
कृषि विकास बैंकले निजी क्षेत्रको बैंकसँग प्रतिस्पर्धा गर्न सक्ने दावी गर्दै बैंकका प्रमुख कार्यकारी अधिकृत सिटौलाले बैंकले निजी बैंकहरूसँग प्रतिस्पर्धा गरेर स्तरीय सेवा प्रदान गर्न सक्ने बताउनुभयो।
यो चाहिँ नि चालु वर्षमा सम्पूर्ण कार्यालयहरू चाहिँ नि त्यो सिबिएसभित्र आइसकेपछि अब त्यो खालको कम्प्लेन पनि आउँदैन। अहिले पनि हाम्रो चाहिँ सबैजसो ट्रान्जेक्सन त सिबिएसमा छ, तर केही कार्यालयहरू पुरानो डेभलपमेन्ट ब्याङ्किङ गर्ने चाहिँ कार्यालयहरू अझै पनि सिबिएसमा।
बैंकले विस्तारित, सघन, दिगो एवं प्रुडेन्ट ब्याङ्किङ तथा सामाजिक अभिमुखीकरण सहितको ब्याङ्किङ सेवालाई सञ्चालन गरेको जनाएको छ। कृषि विकास बैंकले पारदर्शी र चुस्त ब्याङ्किङ सेवा प्रदान गर्न आधुनिक ब्याङ्किङ उपकरण प्रयोग गर्ने जनाएको छ।
बिजनेस न्युज अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर बिजनेस न्युजमा छौँ। बाँकी न्युज। कृषि मन्त्रालयले साउन र भदौभित्र रोपाई सम्पन्न गर्न विभिन्न 9वटा अल्पकालीन कार्यक्रम ल्याएको छ। मन्त्रालयले कम पानी परेका कारण पछि परेको धान रोपाईको तथ्याङ्क सुधार्न कृषि 20 करोड 68 लाख रुपैयाँ खर्च गर्ने जनाउँदै अल्पकालीन कार्यक्रम ल्याउने भएको हो। कृषि मन्त्रालयले साउन र भदौभित्र रोपाई सम्पन्न गर्न विभिन्न 9वटा अल्पकालीन कार्यक्रम ल्याएको छ। मन्त्रालयले कम पानी परेका कारण पछि परेको धान रोपाईको तथ्याङ्क सुधार्न कृषि 20 करोड 68 लाख रुपैयाँ खर्च गर्ने जनाउँदै अल्पकालीन कार्यक्रम ल्याउने भएको हो। पूर्वी तराईका 8 जिल्लामा सुक्खाका कारण धान रोपाईमा देखिएको समस्या समाधान गर्न नयाँ कार्यक्रम ल्याइएको मन्त्रालयले जनाएको छ। मन्त्रालयले कृषकलाई राहत दिनका लागि अल्पकालीन, मध्यकालीन र दीर्घकालीन कार्यक्रम ल्याएको जनाएको छ। गत वर्षको तुलनामा रोपाईको दर बढ्न नसकेका प्रदेश नम्बर 2 का धनुषा, सिरहा, सप्तरी, महोत्तरी, सर्लाही, बारा, पर्सा र रौतहटका समस्या समाधान गर्न तत्कालीन राहतको कार्यक्रम ल्याइएको मन्त्रालयले जनाएको छ। मन्त्रालयले सबैभन्दा बढी रकम तत्काल सिंचाई व्यवस्थापन कार्यक्रममा 14 करोड 89 लाख रुपैयाँ खर्चिने समेत जनाएको छ। 8 जिल्लामा 2000 shallow tubewell, 200 set submerged motor pumping set र डेलिभरी पाइप र 26 साना सिंचाई मर्मत सम्भार कार्यक्रम भदौभित्र सम्पन्न गरिने र धान रोप्न नसकिएका क्षेत्रमा वैकल्पिक खेती प्रवर्धन कार्यक्रम, मौसमको पूर्वानुमानमा कृषकको क्षमता अभिवृद्धिका लागि विशेष कार्यक्रम समेत आयोजना गर्ने जनाएको छ। दिनभर सामान्य उतार चढाव भएको नेप्से परिसूचक अन्तमा उकालो लागेको छ। बजार खुलेदेखि नै सामान्य रूपमा घटबढ भएको नेप्से अन्तमा 2.89 अङ्कले बढेको छ।
सोमबार नेप्से 2.89 अङ्कले बढेर 1667.94 अङ्कमा पुगेको छ। सोमबारको कारोबारमा होटल समूह 19.65, विकास ब्याङ्क समूह 4.11, फाइनेन्स समूह 13.09, बीमा समूह 3.39 र अन्य समूह 13.88 अङ्कले वृद्धि भएका छन्। तर बजारमा बढी प्रभाव रहेको ब्याङ्किङ समूह 0.52 अङ्कले घटेको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। त्यस्तै जलविद्युत समूह 10.53 तथा उत्पादनमूलक समूह 3.44 अङ्कले ओह्रालो लागेका छन्। बजारमा परिसूचक बढे पनि कारोबार रकम भने घटेको छ। आइतबार 1 अर्ब रुपैयाँ बराबरको सेयर खरिद बिक्री भएकोमा सोमबार 94 करोड 60 लाख रुपैयाँमा सीमित भएको हो। दिनभर 159 कम्पनीको 11,57,000 किता सेयर कारोबार भएको छ।
बिजनेस न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। ढल्केबार सबस्टेशन आयोजनाको करिब 90% काम सम्पन्न। चिनिया ठेकेदार कम्पनी सेन्ट्रल चाइना पावर ग्रिडको 4 महिनाभित्रमा काम पूरा गर्ने प्रतिबद्धता। बजार अनुगमन तथा काला बजारी नियन्त्रणका लागि सरकारले ठाउँको ठाउँ कारवाही गर्ने आपूर्ति मन्त्रीको भनाई। बजार अनुगमनलाई कडाई गरिने। नेपालको दक्षिणी सीमा नाका मानव तस्करको नयाँ रुट बन्दै रूपन्देहीको बेलहिया नाकाबाट आर्थिक वर्ष 2073-74 मा 487 जनाको उद्धार। कृषि विकास ब्याङ्कको वित्तीय अवस्था र ब्याङ्किङ सेवामा सुधार। ब्याङ्कले निजी ब्याङ्कहरूसँग प्रतिस्पर्धा गरेर स्तरीय र पारदर्शी सेवा प्रदान गरेको सीईओ सिटौलाको भनाई। र साउन र भदौभित्र रोपाई सम्पन्न गर्न विभिन्न 9वटा अल्पकालीन कार्यक्रम। धान रोपाईको अवस्था सुधार्न कृषि 20 करोड 68 लाख रुपैयाँ खर्च गर्ने योजनामा। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।